विगतमा पनि पटक पटक नेपालको बाटो हुँदै भारतमा आतंकवादी घुस्न सक्ने र घुसेको जस्ता गम्भीर आशंका गरिरहेको भारतीय सुरक्षा संयन्त्रले फेरि एकपटक नेपाल भारतको सीमा सुरक्षामाथि प्रश्न उठाएको छ। नेपालको बाटो हुँदै जैश ए मोहम्मद समूहका ३ जना आतंकवादी भारतको बिहारमा प्रवेश गरेको भन्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। आतंकवादी घुसेको भन्दै भारतको प्रहरी मुख्यालयले सुरक्षाकर्मीलाई हाई अलर्टमा राखेको र गुप्तचर निकायलाई पनि परिचालन गरेको भारतीय मिडियाहरूले जनाएका छन्। आतंकवादीहरू भन्दै ३ जनाको नाम र तस्वीर समेत सार्वजनिक गरिएको छ, जसमा जैश ए मोहम्मदका हसनैन अली, आदिल हुसैन र मोहम्मद उस्मानका रूपमा उल्लेख गरिएको छ। उनीहरू नेपालको बाटो हुँदै भारतमा घुसेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनीहरू तीनैजना पाकिस्तानी नागरिक भएको उल्लेख छ, तर उनीहरू नेपाल भारत सीमाको कुन नाका भएर बिहार प्रवेश गरे र कहिले प्रवेश गरे भन्ने समाचारमा उल्लेख छैन। भारतको न्युज 18 को अनलाइन संस्करणमा लेखिए अनुसार उनीहरूको हुलिया र परिचय सहितको विवरण प्रहरीका सबै युनिटहरूमा पठाइएको छ र सतर्क रहन भनिएको छ। यसैगरी ETV भारतले बिहारका खास गरी सीतामढी, मधुबनी, पश्चिम चम्पारण, अररिया, किशनगञ्ज र सुपौलका प्रहरीहरूलाई अलर्टमा राखिएको जनाएको छ र संदिग्ध गतिविधिलाई निगरानी गर्न भनिएको छ। साथै स्थानीयलाई पनि कुनै गतिविधिमा शंका लागेमा नजिकको प्रहरीमा खबर गर्न आह्वान गरिएको छ। पाकिस्तान विरुद्धको अपरेसन सिन्दूरको समयमा समेत भारतीय सुरक्षा अधिकारीहरूले नेपालबाट 37 संदिग्ध भारत प्रवेश गर्न सक्ने भन्दै सीमामा सुरक्षा फौज थप गर्दै सुरक्षा व्यवस्था कडा बनाएको थियो। भारतीय अधिकारीहरूको आग्रहमा नेपालतर्फ सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीले समेत गस्ती बढाएको थियो, तर सो समयमा पनि भारतीय दावी झुटो देखिएको थियो। सशस्त्र प्रहरी बलले समेत अहिले भारतीय पक्षबाट नेपाल हुँदै पाकिस्तानी आतंकवादी बिहार प्रवेश गरे भन्ने दावीमा सत्यता नरहेको बताएको छ। नेपाल टाइम्ससँगको कुराकानीमा सशस्त्र प्रहरी बलका अधिकारीले सीमा सुरक्षामा नेपालतर्फ सशस्त्र प्रहरीका तर्फबाट कुनै सुरक्षा चुक नभएको बताएका छन्। तर खुला सीमा भएका कारण नेपाल भारतको सीमा दुवै देशका सुरक्षाकर्मीहरूको पूर्ण नियन्त्रणमा भने रहेको छैन। अर्कोतर्फ यस वर्षको अन्त्यमा हुने विधानसभा चुनावलाई मध्यनजर गर्दै सुरक्षा तैनाथी मजबुत बनाइएको समेत भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मधुबनी, सीतामढी, सुपौल, अररिया, पूर्वी तथा पश्चिमी चम्पारण लगायतका सीमावर्ती क्षेत्रहरूमा गस्ती बढाइएको छ। नेपाल भारत सीमा करिब 1800 किलोमिटर लामो छ, जसमा नेपालको पूर्वी तराईदेखि पश्चिम तराईसम्मका 20 जिल्ला भारतसँग जोडिएका छन्। बिहारको मात्रै नेपालसँग लगभग 729 किलोमिटर खुला सीमा जोडिएको छ। बिहारसँग सीमा जोडिएका नेपालका जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी र सर्लाही रहेका छन्, जसमा हरेक जिल्लामा न्यूनतम 10वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। हरेक बीओपीमा 35 जनाको हाराहारीमा सशस्त्र प्रहरीको सुरक्षा रहने गरेको छ। यो खुला सीमा लामो समयदेखि घुसपैठ र सीमापार आवतजावतका लागि एक प्रमुख जोखिमपूर्ण क्षेत्र बनेको छ। भारतले 7 देशहरू चीन, पाकिस्तान, बंगलादेश, नेपाल, भुटान, म्यानमार र अफगानिस्तानसँग भू सीमा जोडेको छ। यसका साथै भारत श्रीलंका, मालदिप्स र इन्डोनेसियासँग समुद्री सीमा पनि साझेदार रहेको छ।